नमस्ते, म सुनिता राना, यही धनगढी उपमहानगरपालिका वडा नम्बर 11 घोडसुवा हो मेरो घर र धनगढी 5 मा पनि म बस्छु, धनगढीमा पनि मेरो घर छ। आज हामी यो धनगढी उपमहानगरपालिकाले जुन महिला उद्यमी महिलाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले जुन महिला उद्यम मेला बजार यसरी आफ्नो परिकार, आफ्नो पहिचान, आफ्नो खाना, आफ्नो मौलिकता झल्काउने हिसाबले यसरी जुन स्टार्ट गरेको छ, यो एकदमै सराहनीय छ है। र कन्टिन्यू मैले चाहिँ यो हरेक शनिबार चाहिँ यसरी स्टल लिएर विभिन्न परिकारहरू, राणाको परिकारहरू, लोकल कुखुराको मासु हैन, यहाँहरू देख्दै हुनुहुन्छ, सेल कोदोको, चामलको, अनि कोदोको ढिक्री फरा भन्छौँ हामी, अनि त्यसपछि चामलको ढिक्री फरा, अनि यो मिसौला अन्धीको, अनि त्यसै गरी विभिन्न प्रकारका अचारहरू, मुलाको, अमलाको घरमै पाउने, अनि यो हाम्रो पकौडीहरू हैन, आलु आफ्नै बारीको उत्पादन आलु, अनि यो ढिक्री भइहाल्यो, यहाँहरू हेर्दै हुनुहुन्छ। र अन्य अरू पनि परिकारहरू छ हैन। हामी हरेक शनिबारहरू चाहिँ कुनै परिकारहरूलाई चाहिँ हामी अलिकता उ गरेर हामी चाहिँ बनाइरहेछौँ हैन, त्यसरी गइरहेको छ, राम्रो छ यो मेला। सबैजना यहाँहरूले चाहिँ आएर हेरिदिनुहोस्, खाइदिनुहोस्, टेस्ट चाहिँ यहाँहरूलाई पक्कै पनि मनपर्छ हैन, हामीलाई विश्वास छ। धनगढी मात्र होइन, सुदूरपश्चिम नेपालभरिका नगरपालिकाहरूले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ प्रमोसन पनि गर्नुपर्छ र हाम्रो परिकारहरूलाई चाहिँ हामीले टेस्ट मार्फत कसरी हुनसक्छ यसलाई चाहिँ हामीले जोगाउन पनि जरुरी छ जस्तो लाग्छ। आज हामी चाहिँ यसरी यो राणा परिकारमा यहाँहरूलाई स्वागत पनि छ। हामी कन्टिन्यू आज मलाई लाग्छ 5 या 6 हप्ता हामी कन्टिन्यू शनिबार यसरी मेला लगाइरहेका छौँ र यो नितान्त घरमा उत्पादन भएको हाम्रो यो चामल भयो, घरमा उत्पादन भएको मरमसला, घरमा भएको हाम्रो यो हाम्रो सालको पातले बनेको टपरी हैन, यहाँहरू हेर्दै हुनुहुन्छ। र यी हाम्रो चाहिँ यो काठको यो हाम्रो खाने चम्चा र अरू पनि हाम्रो स्पेसल राणा नुन हामी भन्छौँ यसलाई है, चटनीको रूपमा खान्छौँ। यो हेर्नुहोस्, यो सबै धनियाँ, लसुन, प्याज हामीले डोक्नीमा कुटेको, स्पेसली काठको डोक्नीमा। यो हाम्रो परम्परागत हाम्रो एउटा आफ्नै क्षमता छ, सिप छ, यसरी हामीले चाहिँ मेन्टेन गरेर आज एउटा यो ब्रान्डिङ गर्ने उद्देश्यले धनगढी उपमहानगरपालिकाले गरिरहेछ। अनि यो चामलले बनेको यहाँहरू हेर्नुहोस्, फरा भन्छौँ हामी, ढिक्री, यो एकदमै नितान्त हाइजेनिक पनि छ र घरमै भएको सबै हाम्रो यो चामल पिठोले बनेको हो। र हाम्रो यो लोकल कुखुरा पनि हामी एकदमै गाउँबाट एकदम लोकल रूपमा हुर्केको पालेको लोकल कुखुरा आगोमा स्पेसली यहाँ पनि हेर्दै हुनुहुन्छ, डेक्ची मैले उचालेरै ल्याएको छु, आगोमा बनाएर मैले चाहिँ यसरी खुवाइरहेको छु। र सेलहरू पनि हाम्रो नितान्त एकदमै अर्ग्यानिक, हाम्रो चामल हामी आगोमै हैन, यहाँहरू हेर्दै हुनुहुन्छ, मेरो मम्मीले बनाउँदै हुनुहुन्छ। र यो कोदो पनि एकदम मेरो आँखाले मैले दार्चुलाबाट एकजना नन्दा मम दिदी हुनुहुन्छ, उहाँको मिलबाट मेरै अगाडि मैले पिसाएर ल्याएर यो चाहिँ कोदोको फरा ढिक्री हामी चाहिँ यहाँहरूलाई चाहिँ खुवाउँदैछौँ। र यो अन्धीको चामल यहाँहरू हेर्दै हुनुहुन्छ, अन्धीको चामल उसै पनि यो लोप भइसकेको छ, यो चाहिँ एकदमै कम मात्रामा पाइन्छ र हामी चाहिँ यो आफ्नै परिकारको एउटा मिसौला भन्छौँ हामी, यो चाहिँ हामी यहाँ बनाएर खुवाउँदैछौँ। र यहाँहरू के बुझ्न जरुरी छ भन्दाखेरि हाम्रो स्वास्थ्यसँग एकदमै रिलेटेड र स्वास्थ्य नै हाम्रो सबै कुरा हो भन्ने उद्देश्यका साथ हामी एकदम कुनै पनि यहाँहरूले चाहिँ मिसावट, कुनै पनि बाहिरको हैन बजारको खाद्यसँग रिलेटेड कुराहरू हामी मिक्स नगरिकन एकदम ओरिजिनल जे छ हैन, जे हाम्रो परम्परागत हामी पुरानो तरिकाले हामी पकाउँथ्यौँ, खान्थ्यौँ, त्यो त्यसरी हामीले चाहिँ यहाँहरूलाई चाहिँ खुवाउने प्रयासमा छौँ। खाइदिनुहोस् हैन, आइदिनुहोस्, एकचोटि भिजिट गरिदिनुहोस्, यही नै सबैभन्दा ठुलो कुरा हो। आउनु दी, आउनु आउनु। अनि एकदम यहाँहरू हैन खाइदिनुहोस्, यही नै ठुलो कुरा हो। र एकदमै प्राइसको हिसाबमा एकदम रिजनेबल प्राइस छ हैन, सस्तो छ, किनकि यो पकौडीहरू पनि बनाउनु भएको छ हैन, यो आलुको यो घरकै उत्पादन मेरो मम्मीले हैन बनाउनु भएको छ। र हामीले चाहिँ एकदमै यो 30 रुपियाँमा हामीले एउटा सेललाई दिन्छौँ। कोदोको पनि हामी 50 रुपियाँमा, यो एकदमै सस्तो, सफत र सबैले खान मिल्ने प्राइसमा हामीले चाहिँ यसरी तोकेका छौँ। यो परिकार हामीले चाहिँ एकदमै हाम्रो स्वास्थ्यसँग सम्बन्धित होइन, स्वास्थ्यसँग हाम्रो हाइजेनिक कुराहरूलाई हामी मेन्टेन गरेर एकदम हाम्रो बारीको टोटल मलमसला, हामी कुनै पनि बाहिरको कुनै मरमसलाहरू हामीले युज गरेका छैनौँ। मैले प्याजको पत्ता लगाएको छु, लसुन, प्याज, धनियाँ सबै मेरो बारीको मैले युज गरेर लोकल कुखुराहरू बनाइरहेको छु होइन। अरू पनि चटनीका अचारहरूका आइटमहरू बनाएको छु। र मैले घरमा पनि यो मेला पश्चात मैले भोलिपल्टै मेरो घरमा डेली मैले दुई तिनवटा ग्रुपहरू मैले अर्डर आइरहेको हुन्छ र मैले पकाएर खुवाइरहेको छु। आज पनि मैले दुईवटा ग्रुपलाई खाना खुवाएर है, आज मैले 9 जनालाई मैले खुवाएर यहाँ यो मेलामा आएको छु। फेरि बेलुका फेरि पनि मेरो एउटा अर्डर छ, म फेरि पनि बनाउँछु। अहिले दिउँसो पनि अर्डर आइरहेको थियो, मैले अहिले क्यान्सल गरेँ होइन। र खास गरेर हाम्रो महिला दिदीबहिनीहरूलाई यो इन्कमसँग पनि हामीले जोड्न जरुरी छ र योले गर्दा हाम्रो चाहिँ एउटा आर्थिक पक्ष पनि हामीलाई एउटा बलियो बनाएको छ। मैले डेली डेली मलाई लाग्छ मैले दुई तिनवटा ग्रुपलाई खुवाउँदै गर्दा मेरो 3-4 हजार जति मैले इन्कम चाहिँ मैले गरिरहेको छु। र सबै महिला दिदीबहिनीहरूले यसरी चाहिँ आफूमा भएको क्षमता, आफूमा भएको कला, आफूमा भएको जे छ उहाँहरूलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ जस्तो मैले चाहिँ सुरु गरेको छु। मैले पनि धेरै सङ्घ संस्थामा आबद्ध छु, काम गर्छु होइन, तर पनि मैले चाहिँ आफ्नो भएको कलाहरूलाई, आफ्नो भएको कम्युनिटीको कल्चरहरूलाई, आफ्नो खानाहरूलाई चाहिँ यसरी प्रमोसन गरेर एउटा इन्कमसँग जोडेर मैले चाहिँ हेर्दै गर्दा यो एकदमै बेस्ट छ, किनकि म सबैतिर भ्याइ पनि रहेको छु। अनि आफूले चाहिँ आफूमा भएको क्षमतालाई चाहिँ मैले उजागर गर्दै यहाँहरूसँग पस्किन पाउँदा म एकदमै खुसी पनि छु। त्यही हो, धन्यवाद।
सबैभन्दा पहिला त म नगरपालिकालाई धन्यवाद दिन चाहन्छु, जुन खालको यो महिला उद्यमीहरूलाई चाहिँ यसरी इन्करेज गर्नुभएको छ नि उहाँले। अनि यो कारणले गर्दाखेरि मैले देखेको चाहिँ मौका पाएको छ महिलाले, जो घरमा बसिराखेको महिलाले अब चाहिँ पैसा चलाउन पायो नि त, अनि त्यो आत्मनिर्भर पनि भयो, अनि अब मोटिभेसन पनि भयो होइन। अनि त्यो कारणले गर्दाखेरि अब महिलाहरू सक्षमै भएको छन् भनेर भन्नु पर्यो होइन। अनि खानेकुराहरूको कुरा गर्दाखेरि चाहिँ एकदमै मिठो खानेकुराहरू छ। अनि यो स्टल नम्बर 23 मा आएको थिएँ म, अनि सेलहरू खाएँ, त्यो चाहिँ एकदम लोकल तरिकाले बनेको एकदमै मिठो खाना थियो, त्यही हो।
Yeah.